जबदेखि केपी शर्मा ओली नेतृत्वमा आए तबदेखि नै नेकपा एमालेमा उनकै रजगज चलिरहेको छ। एमालेमा उनी नै सर्वेसर्वा हुन्। ओलीले जे भन्यो त्यही हुन्छ। उनका निर्णय र कदमहरूमा विरोध गर्ने वा असहमति राख्नेहरूलाई एमालेमा ठाउँ पाउन मुस्किल पर्छ। फरक मत राख्ने र आलोचकहरूलाई उनी पार्टीभित्र कुनै स्थान दिँदैनन्। झलनाथ खनालदेखि माधव कुमार नेपाल, वामदेव गौतम, भीम रावल, घनश्याम भूषाल लगायतका प्रभावशाली मानिएका नेताहरू ओलीसँगको टकरावमा टिक्न नसकेरै एमालेबाट बाहिरिए, निकालिए, निस्किए। पार्टीभित्रका मुख्य प्रतिस्पर्धी, आलोचक र विरोध गर्नेहरू एकपछि अर्को गर्दै बाहिरिएपछि ओलीलाई पनि हाइसन्चो भयो। एमालेमा जो जति नेताहरू बचेका छन् उनीहरूले ओलीलाई नै सर्वेसर्वा माने, उनकै पदचाप पछ्याए। तर एमाले अध्यक्षका रूपमा ओलीको दोस्रो कार्यकालको उत्तरार्धतिर आइपुग्दा पार्टीभित्र उनी एक्लिँदै गएको सङ्केत देखिन थालेको छ। किनभने पछिल्लो समय एमालेभित्रको मतभेद बाहिर देखिन थालेको छ। ओलीको विकल्प तयार भइरहेको चर्चा हुन थालेको छ। हिजो ओलीको निकट रहेका नेताहरू समेत उनीप्रति असहमति जाहेर गर्न थालेका छन्। यसले एमालेको आगामी महाधिवेशनको पूर्व परिदृश्यलाई समेत सङ्केत गरेको भनेर राजनीतिक वृत्तमा चर्चा चलेको छ। अहिलेसम्म ओलीको एकल वर्चस्वका कारण चुपचाप उनलाई समर्थन गरे पनि लामो समयदेखिको उकुसमुकुस छचल्किएर सतहमा नै पोखिन थालेको छ। ओलीलाई नेतृत्वमा स्थापित गरेका नेताहरू नै अहिले उनको विकल्पमा उभिने तयारीमा देखिन्छन्। जसमध्ये एक हुन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। कुनै बेला एउटै गुटमा थिए ओली र भण्डारी। एमालेमा माधव नेपाल र झलनाथ खनालको वर्चस्व हुँदा ओली गुटलाई बलियो बनाउन भण्डारीको भूमिका महत्त्वपूर्ण रहेको मानिन्छ। त्यसैगरी नेत्री भण्डारीलाई अनेमसङ्घको अध्यक्ष हुँदा होस् वा पार्टी उपाध्यक्ष र राष्ट्रपति बनाउन अध्यक्ष ओलीको मुख्य भूमिका रह्यो। ओली र भण्डारीको राजनीतिक निकटता र सम्बन्ध कतिसम्म थियो भने नेकपाकालीन समयमा प्रधानमन्त्री ओलीका विवादास्पद निर्णयले तत्कालीन राष्ट्रपति भण्डारी पनि विवादमा तानिएकी थिइन्। शीतल निवासमा रहे पनि भण्डारीको चिन्ता र चासो आफ्नो मातृपार्टी एमालेप्रति नै थियो अनि सद्भाव नेकपाको पहिलो वरीयताका अध्यक्ष ओलीप्रति। तर समयक्रममा त्यो सद्भाव र सम्बन्ध चिसिएको छ। खास गरी शीतल निवासबाट 7 वर्ष कार्यकाल पूरा गरेर भण्डारी फर्किएपछि उनमा पुनः सक्रिय राजनीतिमा फर्किने महत्वाकांक्षा जागेको छ। आलङ्कारिक राष्ट्रपति भएकी उनको नजर अब एमाले अध्यक्ष र प्रधानमन्त्री जस्ता कार्यकारी पदमा परेको छ। एक वर्षदेखि कोशी, लुम्बिनी, मधेस र कर्णाली प्रदेशमा गरिएका भण्डारीका राजनीति प्रेरित भ्रमणले उनी आउँदो महाधिवेशनबाटै एमाले अध्यक्ष बन्न चाहन्छन् भन्ने सन्देश दिएको छ। कतिसम्म भने उनले त्यसैका लागि पार्टीभित्र आफ्नो अलग गुट स्थापित गरिसकेकी छिन्। यद्यपि त्यो भित्रभित्रै रहे पनि खुलेर देखिएको छैन। विगतमा ओलीसँग निकट रहेका कतिपय नेताहरू पनि अहिले विद्याको खेमामा पुगेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा आफ्नै सचिवालयकै कतिपय नेताहरू उत्रिएपछि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली झस्किएका मात्र छैनन्, पार्टीमा नयाँ तरङ्ग पैदा भएको छ। केन्द्रदेखि जिल्ला तहसम्मका नेताहरूबीच ध्रुवीकरण सुरु भएको छ। केही दिन यता त ओलीले विद्यालाई लक्षित गरेर पुनः सक्रिय राजनीतिमा आउने सपना नदेख्न चेतावनी दिइसकेका छन्। अर्कोतिर भण्डारीले पनि आफूलाई पार्टी राजनीतिमा सक्रिय हुन कसैको अनुमति नलिनुपर्ने अभिव्यक्तिसहित ओलीलाई चुनौती दिएको देखिन्छ। पूर्व राष्ट्रपति भण्डारीले आफूलाई ओलीको विकल्पमा उभ्याउने अभ्यास गरिरहेकै बेला ओली निकट मानिएका अर्का नेता एवं एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि केही दिनअघि ओलीको विपक्षमा गएर अभिव्यक्ति दिएका छन्। अध्यक्ष ओलीले पार्टी नेतृत्वका लागि 70 वर्ष उमेर हदको प्रावधान फेल खाइसकेको बताइरहँदा वरिष्ठ उपाध्यक्ष पोखरेल नै त्यसको विपक्षमा उभिए। अर्का उपाध्यक्ष युवराज ज्ञवाली समेत पार्टी विधानमा रहेको 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधान आउँदो महाधिवेशनमा लागू हुनुपर्ने बताइरहेका छन्। एमालेमा बहुपद र अन्तर्पार्टी लोकतन्त्रका लागि सबैभन्दा धेरै लडेका नेता हुन् ओली। तर नौ महाधिवेशनबाट अध्यक्ष निर्वाचित भए यताका एक दशक उनी आफ्नै पूर्व मान्यतामा अडिन सकेका छैनन्। दशौं महाधिवेशनमा 70 वर्ष उमेर हदको व्यवस्थालाई तोडमोड गरेर अध्यक्षमा दोहोरिए अनि अहिले उमेर हद र दुई कार्यकालभन्दा बढी एउटै पदमा रहन नमिल्ने व्यवस्था हटाएर एमाले अध्यक्षमा तेहेरिन चाहेका छन्। एमालेमा विधान महाधिवेशनको पूर्व सन्ध्यामा यी दुई व्यवस्थाबारे सार्वजनिक बहस सुरु भएको छ। विधान महाधिवेशनमा अध्यक्ष ओली पूर्व राष्ट्रपति भण्डारीलाई वैधानिक रूपमै रोक्ने तयारीमा छन् भने भण्डारी पार्टी सचिवालयले निलम्बन गरेको उमेर हद र कार्यकाल सम्बन्धी प्रावधान राखेरै विधान पारित गराउने पक्षमा छिन्। अध्यक्ष ओली पक्ष एमाले विधानमै राष्ट्रपति, उपराष्ट्रपति जस्ता साझा र सर्वोच्च पदमा पुगिसकेका व्यक्ति पार्टीमा नेतृत्वमा फर्किन नपाउने व्यवस्था राख्न चाहन्छ। तर एमालेको राजनीतिमा फर्किनकै लागि भण्डारीले एक वर्ष अघि नै पार्टीको सदस्यता नवीकरण गरिसकेको उनी निकट नेताहरू बताउँछन्। पूर्व राष्ट्रपति भण्डारी पक्ष विधान महाधिवेशन अघि नै देशभर अभियान चलाउने रणनीतिमा छ। त्यसका लागि 14 असारको मदन जयन्तीको साइत रोजिएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलको नेतृत्वमा जनताको बहुदलीय जनवाद जबजबारे अन्तर्क्रिया लगायतका कार्यक्रम लिएर जिल्ला जिल्लामा अभियान चलाउने तयारी भइरहेको भण्डारी निकट नेताहरू बताउँछन्। त्यसले भण्डारीलाई पार्टी नेतृत्वमा फर्कने वातावरण बनाउने नेताहरूको विश्वास छ। प्रधानमन्त्री ओलीको लोकप्रियता पछिल्लो समय घट्दो क्रममा छ। उनको वर्चस्व पार्टीभित्रै पनि पहिले जस्तो छैन। तेस्रो कार्यकालका लागि एमाले अध्यक्ष हुने ध्यानमा रहेका ओलीलाई पछिल्लो पुस्ताका सबै नेताले साथ नदिने अवस्था बन्दै गएको छ। यस्तोमा ओलीको विकल्प राष्ट्राध्यक्षको पदमा आसीन भइसकेर रिटायर भएकी विद्या भण्डारी हुन सक्ने सम्भावना पनि प्रबल देखिन्छ। यद्यपि एमालेको खलबलिएको पार्टी सङ्गठन विभाजनले तितरबितर भएका नयाँ पुराना नेता कार्यकर्ताहरूलाई फर्काउन वा समाजवाद उन्मुख लोकतन्त्रलाई संस्थागत गर्ने खुबी र विचार नेत्री भण्डारीसँग पनि छैन भनेर चर्चा हुने गरेको छ। अधिकांश नेताहरू ओलीको रिसले मात्र अहिले भण्डारीलाई अघि सार्न खोजेको देखिन्छ। भलै 70 वर्ष नपुगे पनि कमजोर स्वास्थ्य र पूर्व राष्ट्रपतिका नचाहिँदा प्रोटोकलको बोझले पनि भण्डारीबाट एमालेको सक्रिय नेतृत्व सम्भव नहुने कतिपयको आकलन छ। भण्डारी, वरिष्ठ उपाध्यक्ष पोखरेल वा अन्य नेताहरूले पार्टीको निलम्बित प्रावधानलाई पुनः अनुमोदन गरेर अध्यक्ष ओलीको साँच्चै विकल्प खोजेको हो भने नेतृत्व दोस्रो पुस्ताको नेतातर्फ सार्नुपर्ने भन्ने मत पनि एमालेमा देखिन्छ। एमाले पङ्क्तिले ओलीको विकल्प खोजेको हो भने भण्डारी होइन, शंकर पोखरेल वा विष्णुप्रसाद पौडेल हुनुपर्छ भन्नेहरू पनि छन्। त्यसका लागि दशौं महाधिवेशनदेखि नै भित्रभित्रै गुटबन्दीको स्याडो बक्सिङ खेलिरहेका उपाध्यक्ष पौडेल र महासचिव पोखरेल छँदैछन्। यी दुवै नेता ओली र भण्डारी दुवैसँग दशकौंदेखि निकट रहँदै आएका छन्। पार्टीमा नयाँ नेतृत्वको बहस सुरु भइसक्दा अब पौडेल र पोखरेल वा अरू नेताहरूले आँट गर्छन् वा ओलीलाई नै फेरि अघि सार्छन् अहिले नै भन्न सकिने अवस्था छैन। तर पछिल्ला दिनहरूमा सतहमा पोखिएको एमाले भित्रको उकुस मुकुसले भने पार्टीले ओलीको विकल्प खोज्दैछ भन्ने सङ्केत गरेको छ।